सम्पूर्णमा नमस्कार। आज हामी घर पैँचोको लागि, भोलि हो घर पैँचो चाहिँ, भोलिको लागि चाहिँ हामी सेलरोटीको लागि तयारी गर्दैछौँ।
नमस्कार।
पिठो देखाइदिनु म्याम। यसमा चाहिँ घिउ चिनी राखेर हामी यसरी मिक्स गर्दैछौँ। अब एकछिनमा सेलरोटी हाल्नुपर्छ। छौँ सबैजना मिलेर। अब सेलरोटी कस्तो हुन्छ पछि हामी देखाउने नै छौँ। लास्टसम्म हेरिदिनु होला कृपया। पानी राख्दै मिक्स गर्दैछौँ हामीहरू।
ए बा ओइ भुन्छ टिपो कि नटिपो हात ढिला भयो।
पावर चाहिँ नि मजाले कसी कसी मजाले मारिराख्नुपर्छ, मजाले मार्नुपर्छ। पिठो सेलरोटी चाहिँ राम्रो हुने भयो।
ल डल्ला डल्ला बनाइन्छ अब।
मजाले मार्दैछ है पिठो चाहिँ
अब उसमा राख्ने होला नि। बाटा हाल्नु त
अझै ठोक्नु त माटो ठोकेको यहाँ।
मजाले।
त्यो स्याल आएर रातभरि खल्दा बल्ल त्यो स्यालले कति
ल अब मजाले मारिएर डल्ला डल्ला भएको छ
अनि बिहान भूकम्प कतिको थाहा पायो साथीहरू?
म
भूकम्पको
नि, डल्ला डल्ला बाटामा राख्दै
थाहा पाइनँ। म त भर्खरै निदाइरहेछु क्या त।
हामी उठेर त बाहिर आएको अम्मा त।
डल्ला पार्दै
4 बजे हो।
4 बजे।
रुख।
म बल्ल निदाइरहेछु त नि। रातभर त नानी नसुत्दा।
हाम्रा सुषमाले थाहा भएन त, आज त थाहा पाइछन् भूकम्प गएको भन्दै निक्ले कति देखिएछ नि।
हाम्रो सिकारीले मजाले मारिराख्नुपर्छ पिठो।
सेलरोटी पकाउने, खाने, नाच्ने, गाउने, रमाइलो गर्ने भोलि है।
त्यो पनि ऊ छ के
मजाले मार्नु दिई, मजाले मार्नु, अल्छी नगरिकन रोटी राम्रो बनाउनुपर्छ। सेलरोटी एकदम राम्रो बनाउनुपर्छ।
फरेङमा राखिदियो।
हजुर मैले त्यही बहिनीले त पहिले पनि भन्नुभएको थियो, त्यो कार्डी देखेँ अघि ड्युटीबाट आउँदाखेरि। अनि फेरि
त्यो हेर्नु है आमै।
ल गाइजो रोटी पकाउन लाग्यौँ हामीले।
कता गयो गाई?
कता?
मुढा खोज्दै ल्याइदिन्छु है अर्को अर्को।
मुढा त अड्छ नि यहाँ।
यहाँ पो माथि बस्ने के भएन यस्तो
माथि बसेर तल ओडा मोडा
कुसु बाक्लो भएर उता त
धेरै हाल्यो फेरि होइन।
प्यार भएको
यसमा नि हालेको मैले हल्का सब पिठो त पानी त
यहाँ त नहाल्नु पर्ने,
होइन, हाल्नु यति हालेर बनायो हुन्छ।
अलिअलि हल्का हो, धेरै होइन।
यसमा बनाए ठिक्क हुन्छ कि त्यहाँ तुरु तुरु राख्नु हुन त।
होइन त्यो पातलो भयो भने सकियो भाइ, यहाँ पातलो भयो त्यो थपिन्छ।
पिरो त एकदम ठिक हो।
कस्तो राम्रो भयो त्यो
अहिले नहेर्नु त कुरै हुन्न, तर ग्यास त भएन रोटी।
मतलब आफ्नो आफ्नो त्यहाँ सिस्टम हुन्छ नि त।
यो त्यो कडो यस्तो उता घुमाएर त्यो यता भएका कति सुक्खाले रोटी घुम्दो होला। भिरभिरमा बरु फरक पर्दैन, घुमाउनु गाह्रो भयो।
मन्दिर बनाएको त पूजा राखेको नि। ए भने मन्दिर जस्तो बनाएको माथि भवन खण्ड टाँसेको छ कि छैन?
घुमाउन गाह्रो हो भने घुमाउन कि हामी।
होइन भइसक्यो।
मजाले टाइल लाग्दाखेरि त मन्दिर बनाएको टाइल लगाउनु त्यो पहिल्यै चिप्काइदिएको।
के अरे घुमाउनु घुमाउनु होला।
ए मैले यो ठेगाना के गणेशजी माथि गएको माथि राखेको।
यसमा राखिदिनु अलिकति।
हालिदियो भने कस्तो हुँदो रहेछ? अनेकको हुन्छ ल, यहाँ हाल्नु त त्यता पुग्नै पर्दैन ल, हाल्नु अनेकको हुन्छ ल।
घर रोटी बिहान।
एकैछिन राख्छ त्यसरी फुट्टा त चिनी धेरै भएर हो त।
लु लाग्छ नि जम्छन् के पछि चिनी धेरै भयो। ल खाएर चराएर राख्नु।
चोराएको
घिउ र चिनी बढी भयो त रोटी त
खै त
होइन,
बलिहाल्छ।
म्याडम, म्याडम कता
घिउ धेरै भएन, घिउ धेरै भएका ठ्याक्क फुट्थ्यो,
घिउ धेरै भए छिरालिन्छ,
जानुभयो?
छिरालिन्थ्यो।
चिनी धेरै टर्छ क्या चिनी धेरै।
चिनी धेरै भएको कारण मात्रै घिउ त घिउ त भएन धेरै।
यसलाई जोड पास गर्ने। एउटा त मै खान्छु भोलि आज।
त्यो रोटी दाम नि त्यही भएर
यो डबल चिनी निकाल्दा निकाल्दा।